नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज मसँग विशेष कुराकानी गर्नको लागि हामी चितवनमा आइपुगेका छौँ। केही समय अगाडि हामी सन्तोष सुनार दाईको फ्यामिलीसँग हामीले कुराकानी गरेका थियौँ। आज घटनाले नयाँ मोड लिइसकेको छ, न्याय पाइसक्नु भएको छ सन्तोषजीले र आज हामी उहाँकै घरमा सायद 1-2 महिनापछि आइपुगेका छौँ। सन्तोषजी बाहिर हुनुहुन्छ। आज सन्तोषजीको सासु आमा हुनुहुन्छ र सन्तोषजीको एकदमै राम्रो छोराछोरी बसन्त र दिपासँगै हुनुहुन्छ। हामीले बाबुलाई आज साइकल पनि किनिदिएका छौँ। उसलाई कोचिङ क्लास जानका लागि एकदमै कठिनाइ भइरहेको थियो अरे होइन बसन्त भाइ? अनि त्यही भएर हामीले सन्तोषलाई सरी बसन्तलाई साइकल किनिदिएका छौँ र बहिनीलाई चाहिँ यस्तो राम्रो पार्टीमा जाने, बिहेमा जाने कपडा जुत्ताहरू किनिदिएका छौँ। मेरो चोइस छ, राम्रोसँग हेर्नु ल। र आज हामी केही विशेष कुराकानी गर्नेछौँ र प्रमिलाजी तारिकबाट उहाँ छुटी पनि सक्नुभएको छ। हाल उहाँ बुटोलमा बसिरहनु भएको छ, तर पनि उहाँसँग कुराकानी हुन्छ कि हुँदैन, उहाँलाई कस्तो फिल भइरहेको छ, उहाँले गल्ती गरेको महसुस छ कि छैन र आमासँग कस्तो खालको कुराकानी हुन्छ, त्यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। र अलिकति म बसन्तसँग कुरा गर्छु। आज हामी सन्तोष देउजाजी हुनुहुन्छ, हामी धेरै मिडियाहरू छौँ होइन। तपाईँलाई साइकल ल्याउँदाखेरि कतिको खुसी महसुस भयो भाइ?
धेरै नै भयो।
कतिको चाहिएको थियो तपाईँलाई साइकल?
धेरै नै चाहिएको थियो।
अब त्यो साइकलले के के कुरामा चाहिँ सहयोग पुर्याउँछ त?
कोचिङ र पढाइ भएको बेलामा।
एकदमै धेरै आवश्यकता थियो हो। अनि बहिनीलाई चाहिँ अब हामीले अहिले राम्रोसँग हेर्न त पाएको छैन दिपाले होइन, तर एकदमै राम्रो जिन्स प्यान्ट पार्टी सुज ल्याइदिएका छौँ, टी सर्ट ल्याइदिएका छौँ। अब त्यो लुगा लगाएर कहाँ जाने? जाने ठाउँ छ कि छैन? छैन। कतै त्यस्तो पर्यो भने चाहिँ जाने हो। अब अलिकति यहाँ प्रमिलाजीको मम्मी, त्यसै गरी बसन्त र दिपाको हजुरमा पनि सँगै हुनुहुन्छ। आज हामी उहाँकै घरमा पनि आइपुगेका छौँ र केही समय अगाडि उहाँसँग कुरा पनि गरेका छौँ। अब प्रमिलाजी छुटिसक्नु भएको छ आमा होइन, र तपाईँ एकपटक भेट्न पनि जानुभएको छ उहाँलाई होइन। र प्रमिलाजी के भन्नुहुन्छ, उहाँको अहिले आफूले गल्ती गरेको उहाँलाई महसुस छ कि छैन? म फर्केर आउँछु, मैले जे गरेँ गल्ती गरेँ जस्तो कुराहरू गर्नुहुन्छ, के भन्नुहुन्छ आमा? एकचोटि अलिकति उहाँको जस्ताको तस्तै भनाइराखिदिनुहोस् न।
अब के भन्ने खै, अब म नआउन आइहाल्ने, म के गरेर जाऊँ भनेर भन्थे।
हजुर,
अब के अर्थ केही पनि भन्दैन।
जस उहाँलाई चाहिँ आफूले गरेको गल्ती चाहिँ महसुस छ, उहाँले आफ्नो
त्यही भन्ने के अरे, छोराछोरीलाई राम्रोसँग हेरिदेऊ है आमा भनेर भन्थे।
जस उहाँलाई चाहिँ फर्केर आउन मन छ त्यसो भए।
अब के हो के हो, अब फर्केर आउँ, मैले हिँड हिँड भनेको, अब म के गरेर मुख देखाऊँ खै भन्थे के।
उहाँको भित्री मनले चाहिँ जस्तो आमा जति छोरीको पीडा होइन कसैले पनि बुझ्न सक्दैन होइन। आमा त्यो हो जो हरेक कुराहरू सेयर गर्न सक्छ छोरीले, जति नै गल्ती गरे पनि आमासँग सबै कुराहरू सेयर गर्न सक्छ। तपाईँसँग रुनुभयो कि भएन आमा होइन? तपाईँले सम्झाउनु भयो कि भएन, के भन्नुभयो?
के भन्ने अब, तैँले गु खाइहालिस्, अब ज्वाइँले त्यति राम्रो गरेर त्यस्तो गरेर बसेकी थिइस्, तँलाई के दशा लायो, के भयो र तँलाई यस्तो अहिले आज यस्तो हुन पर्यो। हाम्रो कसैलाई अब यत्रो यत्रो हाम्रो कति सन्तान छ, अहिलेसम्म यसरी जेलमा कुरेर बसेको कोही पनि रिकर्ड थिएन, आज तँलाई यस्तो पर्यो भनेर भने। अब त्यति भनियो हिँडिहालियो। अबेला भयो, हामीले कोठा पनि पत्ता लाउन सकिएन। पछि फर्केर आउँदाखेरि बाटोमा फेला पारेर अनि त त्यहीँ एकैछिन बात माऱ्यौँ र अनि हिँडिहाल्यौँ।
रुनुभयो कि भएन फेरि?
किन नरुने,
तपाईँ रुनुभयो कि प्रमिलाजी रुनुभयो कि दुवै?
प्रमिला रोई, अब मै रोएँ। छोरीलाई यताउति गरेर खाजा खान देऊ है आमा भनेर 1000 रुपियाँ दिएँ।
ए, अहिले चाहिँ उहाँ कसरी बसिरहनु भएको छ, उहाँको अवस्था के छ अरे, केही सोध्नु भएन हजुरले?
अँ, त्यो केही पनि सोच्दिनँ। अब त मरे मर, बाँचे बाँच, अब के अब म आउन सक्दिनँ अब यहाँ, अब जेसुकै गर भनेर लाएर अस्ति गाडीमा चढेर हिँड्यो।
त्यो 1000 रुपियाँ चाहिँ तपाईँलाई दिनुभयो, के गर्नुभयो त्यो 1000 रुपियाँ?
अँ, नाति नातिनीलाई के भन्छ,
नाति नातिनीलाई किनिदिनु भयो, आफूलाई केही किन्नु गर्नुभयो?
म के किन्ने के किन्ने, बिहान कोचिङ जान्छ यसैलाई, अन्त फेरि बेलुका भयो भात खाएर जान्छन्, बेलुका भयो आउँछन्।
अनि फोनमा कुरा हुन्छ कि हुन्न तपाईँको आमा छोरीसँग?
अँ, मोबाइल छैन।
कहिलेकाहीँ अरूको मोबाइलबाट छोरीसँग आमासँग के छ कसो छ आमा भनेर फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
अँ अँ, अस्ति नै त्यो के अरे माइली चाहिँ छोरी चाहिँ उहाँ काममा बस्छे, उहाँ काममा जान्छ, कति नै 6-7 दिनको दिन आइथिए, आएर घर घर छोरीछोरीलाई मिसकल हान्छु म, के अरे फोन गर है भनेर भनिरहेछ। अन्त यहाँ फोन गरेर केटकेटीसँग बोली। अब त्यति हो।
जस कुरा चाहिँ बसन्त र दिपासँग आफ्नो मम्मीको जब उहाँ तारिकबाट छुटिसक्नुभयो त्यसपछि चाहिँ कुरा गर्यो है तिमीले बसन्त? के भन्नुभयो आमाले, मम्मीले के भन्नुभयो, तिमीले के भन्यौ त? अलिकति कुराकानी सुनाइदेऊ न।
मैले कहिले आउनुहुन्छ भन्दाखेरि भोलि पर्सितिर आउँछु भन्नुभएको थियो। अनि दिपा बोली।
के कुरा भयो नानु मम्मीसँग?
हजुर,
के कुरा गर्यो मम्मीसँग?
राम्रोसँग पढ भन्नुहुन्थ्यो, ल ल भन्नुहुन्थ्यो, त्यति मात्र।
ए, अनि मम्मीको माया लागेको छ कि छैन? लागिरहेछ। बसन्तलाई कहिलेकाहीँ मम्मी बुवा सम्झेर रोएको छौ? कुन कुन बेला मम्मी बुवाको बढी याद आउँछ? तिमी त एकदमै स्मार्ट बोय हो नि त होइन, सधैँ याद आउँछ। तिमीले कुरा गर्दाखेरि के भन्यौ त? मम्मी आउनु न, जे भयो गल्ती भयो, अब बाबाले आउनु नदिए पनि हामी कुरा गर्छौँ, आउनु न भनेको के भयो? तिमी रोइरहेछौ होइन, जे होस् पक्कै पनि तिमीले मम्मीलाई धेरै माया गर्छौ होइन, के कुरा गर्यौ फोनमा?
मैले आउनु भन्दाखेरि भोलि पर्सि आउँछु, अहिले म आउन्न भन्नुभएको थियो, त्यही भन्नुभयो।
अनि तिमीहरू भेट्न आऊ भन्नुभयो कि भएन? मम्मीले जुन गल्ती गर्नुभएको छ होइन, अन्जानमा गर्नुभयो या जानी जानी गर्नुभयो, त्यो गल्तीलाई चाहिँ अब बाबाले माफी दिए हुन्थ्यो, मम्मी र बाबा मिलेर बसेको भए हुन्थ्यो भन्ने फिल भएछ कि छैन?
भछ।
बाबासँग कुरा गरेको छौ कि छैन?
बाबासँग डराउँछ बोल्नु
बाबालाई मम्मीसँग कुरा भयो फोनमा भनेर भनेको छौ कि छैनौ? भनेको छैन। दिपा आज किन एकदमै अँध्यारो मुख लगाइरहेको, के भएको छ आज? कसैले गाली गरे हो कि मम्मीको धेरै याद आयो कि बाबाको धेरै याद आयो कि? तिमीलाई सन्चो छैन हो? अहिले चाहिँ जस्तो अब ड्याडी पनि बाहिर हुनुहुन्छ बाबा होइन, अनि अब मम्मी हुनुहुन्न, घरमा चाहिँ कसले खाना खुवाइरहेछ, कसले बसाइराखेको छ, कसले रेडी गरेर स्कुल गएर जाने?
आमाले।
सबै आमाले गराउनु भएको छ। अनि दिपालाई चाहिँ कसले यो यति राम्रो दुई चुल्ठी बाटेर होइन एकदम राम्री बनाएर स्कुलमा कसले पठाउँछ अहिले?
आज त आफैले बाटेर गएको।
आफै बाट्ने हो? ए, अनि खानासाना पकाउने सबै तपाईँले गरिरहनु भएको छ आमा?
जम्मै मैले हो।
आफ्नो घर अनि यताको छोरीको घर दुवै सम्हालिरहनु भएको छ।
अब त्यहीँ पकाउँछु, त्यहीँ पकाउँछु, नाति नातिनीलाई खुवाउँछु, स्कुल पठाउँछु, बिहानमा कोचिङ पठाउँछु, बाटासम्म सबै आउँछन्। अब आउँछ अनि भात खान्छ, अनि त फेरि जान्छ स्कुल।
अब सन्तोषजीले पनि पैसा पठाइरहनु भएको छ होला?
खै पठाउनु भएन के अरे, पठाउनु भएन।
गएदेखि पठाउनु भएको छैन? ए, कसरी यताउता अब त्यो सामानहरू चाहिन्छ होला, कसरी तपाईँहरूले म्यानेज गरिरहनु भएको छ त?
अब के अरे अब अलिअलि मसित थियो पैसा, के अरे कोषबाट ल्याएको थिएँ र 2000 पैसा ऊ त्यतातिर साबटी मागेर यिनीहरूलाई कहिले 30 रुपियाँ कहिले 20 रुपियाँ, र उहाँवरि आउँदाखेरि पनि दिनुभएको थियो 1000 रुपियाँ यिनीहरूले राखेको थिए। यसले त खाएर कति नै 500 हो कि 600 रुपियाँ दाम ल्याएर दियो र त्यो पनि दिएँ। यसले दिथी मलाई 1000 रुपियाँ दिथी र आमा मलाई खाजा ल्याइदिनु भनेर लाएँ। अन्त खाजासाजा ल्याइदिएर थपक्क राखिदिएछु प्याक गरेर। जाने बेलामा यति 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 गर्छु, 20-20 रुपियाँ पैसा दिन्छु र 1000 रुपियाँ दिएँ 250को सर्ट ल्याइदिएँ। सिलाउन पनि ल होइन, त्यत्तिकै छ।
ए, सन्तोषजीले केही गाह्रो साह्रो छ छोराछोरीलाई केही पैसा पठाइदिनु त्यस्तो भन्नुभएको छैन?
केही केही पनि भन्नुभएको छैन। जाने बेलामा त एक वचन बोल्नु भएन, भन्नु भएन।
ए, तपाईँसँग नबोली जानुभयो?
नबोलिकन जानुभयो।
तपाईँसँग त्यसो भए चित्त दुखाइ छ
चित्त दुखाएर होला। अब के को मसित के चित्त दुखाइ छ त नि, ल भन्नु।
पक्कै पनि। कोही पनि आमाले छोरीलाई घर छोराछोरी हुँदाहुँदै श्रीमान हुँदाहुँदै अर्काको जा भनेर त कसैले पनि भन्दैन होला।
कसैले पनि भन्दैनन्, जस्तै दुःख पाए पनि भन्दैनन्। तर मेरो छोरीले चाहिँ सुतेरै खाएकी हो, सुतेरै खाएकी हो। त्यति बसेर गहना भन्यो भने गहना, पैसा भन्यो भने पैसै, कति खेलाएरै बसेकी हो। अब त्यस्तो सुख पाएको छोरीलाई मैले जा अन्तै जा भनेर मैले भन्छु होला, यस्ता नाति नतिना भएको मान्छे।
अब हामी अन्त्यमा छौँ बसन्त होइन, अब यतिखेर तिम्रो बाबाले पनि हेरिरहनु भएको छ होला विदेशबाट, अनि आमाले पनि हेरिरहनु भएको छ मेरो छोराछोरी के गरिराखेको छ भनेर होइन, के भन्न चाहन्छौ?
मम्मी र बाबा यहीँ घरै मिलेर बसे भए हुन्थ्यो।
जे होस्, जे गल्ती जस्तो ठुलो गल्ती गरे पनि बाबा मम्मी चाहिँ मिलेर बसेको भए हुन्थ्यो जस्तो लाग्छ। पक्कै पनि। दर्शकहरूले पनि यही चाहना लिइरहनु भएको छ होइन? कसैको पनि 11 वर्ष 12 वर्षको छोराछोरी एउटा बाबा एकातिर आमा एकातिर छोराछोरी एकातिर अलपत्र पर्नुभन्दा बरु मिलेर बसेको भए, गल्ती गरे पनि अब उहाँले माफी मागिसकेपछि अब म सुध्रिन्छु भनिसकेपछि अब चाहिँ मिलेर बसेको भए भन्ने दर्शकहरूको पनि आशा हुनसक्छ र यो आशा हामीले पक्कै पनि निराशामा परिणत गर्ने छैनौँ भन्दै अन्त्यमा पनि छौँ। यतिन्जेलसम्म हेरिदिनु भयो, thank you so much र हाम्रो अर्को एपिसोड एक्सक्लुसिभ भिडियो लिएर हामी पक्कै पनि आउनेछौँ।